Look at this scenes guys, आज भने स्पेसल छ है, स्पेसल डिनर हुँदैछ हाम्रो भने।
माया अनौठो यो किन।
यहाँ चाहिँ मेरो ट्विन्स आएको छ गाइस, चुल्ठीवाला, चुल्ठी देखाइदिन, चुल्ठीवाला यो चाहिँ हामी हो, सानो चुल्ठीवाला हो है, ठुलो।
र किन छु भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो बाबा हुनुहुन्छ। बाबा के गर्नुभएको? के गर्नुभएको?
ओछ्यान बनाइदिएको उकालो।
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि बाबा तिलकुले।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग सुरु गरिरहेको छौँ। र अब एकदम जाडो भइरहेको छ बाहिर भने सिमसिम के भन्नु मम्मी, र बाहिर भने सिमसिम पनि पानी परिरहेको छ। यहाँ भने बहिनी हतार हतार खाना खानको लागि एकदम रेडी हुँदैछ है। भा यति खाएको,
दही ल्याएर खा न
यसले यति खाए,
दही बेला खसी के मिठो हुन्छ त्यो, जा न ल्याएर खा।
त्यही त खा
छैन हौ, कति बज्यो?
ल, अम्बक पनि खा।
ल भाइ त्यो दहीको बट्टा ल्याइदिए म खाना दिइहाल्छु।
कहाँ छ?
त्यो चामलको बट्टाको।
फ्रिजमा,
ल
फ्रिजमा। र त्यही गाइस बाहिर वेदर देख्छौँ हजुरले है, यस्तो दामी भइरहेको छ मौसम। लाइट पनि छ। र फिलहाल भने चाहिँ मेरो खाना नि समय भइसकेको छ है त, हजुरहरूले सब्जी देखाइहाल्छु। यो हो गाइस फर्स्ट चाहिँ अस्ति राबङलाबाट ल्याएको थियौँ है। र यहाँ छ यो चाहिँ आलु र घेरौला जस्तो लाग्यो सायद है, त्यसै छ हेर्दा चाहिँ। Then यहाँ छ दही, then यहाँ बनाउँदैछु मैले अम्लेट है। अब अम्लेट बनाउँदैछु, अब भने आनन्दले खानुपर्छ। र खाना खाने चाहिँ म एक्लै छु, किन भन्दाखेरि मम्मी बाबाले अघि खाइसक्नु भएको छ। मम्मी भने चाहिँ जानुभएको छ बुहारीसँग तल नै मरोमा है, एकजना बाबा बित्नु भएको थियो अस्ति नै, त्यहाँ जानुभएको छ। र बाबा भने पर रुममा हुन्छ या त गाई गोठतिर हुनुहुन्छ है। र त्यो बाहिर भने स्टिल पानी परिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले। र अहिले भने चाहिँ अलमोस्ट 3 बज्न लागिरहेको छ है। हाम्रोमा चाहिँ बिहानदेखि पानी परेको रोकेको पनि छैन, घाँस काट्न जान पर्ने है। यस्तो भएर हेर्नु नि दिन त हो, परेको परेकै छ। बिरालोको मजा छ हेर्नु, सुतिरहेको सबै मिलेर। एकदमै अब फेरि घाँस नकाटी हुँदैन है, बाख्रालाई फेरि नखा भन्न मिलेन। बिहान चाहिँ मैले काटिनँ नि त बाख्राको लागि घाँस, बिहान काटेको भए अलिक सुविस्ता हुन्थ्यो। बिहान अलिक कम्ती पानी थियो र अहिले भने चाहिँ एकदमै बेसी छ नि त पानी भने। र त्यो गाइस त्यहाँ भने चाहिँ मम्मीले मजाले सजाउनु भएको छ है, फुल सजाउनु भएको मतलब मैले अस्ति पट मगाएको थिएँ नि त अनलाइन, पटहरू आएको थियो कालो पटहरू, त्यसमा चाहिँ मजाले फुल लगाउनु भएको छ जेरेनियम। ए सबैले गाइस मम्मी आइसक्नु भएको छ।
यता बढी
बडी बडी बाई बाई, बिस्तारै जानुहोस्, अब एकछिन बस्नु भनेको मान्नु भएन।
by by. धान रोपेर आउनु भएको है, धान रोपेर बिस्तारै जानु है अब।
र त्यो गाइस हाम्रो स्पेसल गेस्ट आउँदैछ। को आउँदैछ भन्दाखेरि यसमा देखाउँछ हजुरलाई, अहिले देखाउँदिनँ है, अलिक सस्पेन्स राखौँ न त। हाम्रो एकजना आउँदैछ नि है स्पेसल गेस्ट, आएपछि देखाउँछ हजुरलाई। सो फाइनली पानी हल्का फुल्का रोकियो, त्यसै कारण आएको छु घाँस काट्न लागि है। डोको त्यहाँ छ, घाँस र हल्का फुल्का काट्दैछु, हँसिया यहाँ छ। अब चाहिँ अलिअलि सिरु काटौँ भनेको, त्यहाँदेखि लाग्छु घरतर्फ। तपाईँहरूलाई म पारी देखाउँछु है त। पारीको नजारा हेर्नु नि, खोइ पारी साइड केही देखेको छैन है। र त्यो अब भने हतार हतार गरेर घाँस काट्छु, त्यहाँदेखि जान्छु घरतर्फ है। किन भन्दा ढिलो गर्नु हुँदैन, किन भन्दाखेरि फेरि पानी पर्न सक्छ, त्यसै कारण है।
र गाई चाहिँ सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु होइन। र अहिले भने चाहिँ म हाम्रो गाई गोठमा छु है। र किन छु भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो बाबा हुनुहुन्छ। बाबा के गर्नुभएको? के गर्नुभएको?
ओछ्यान बनाइदिएको उकालो।
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि बाबा तिलकुले ओछ्यान बनाइदिनु भएको, गोबर सोर्नु भएको। र गाइस यसले चाहिँ मलाई यसरी यसरी चाट्नु खोज्छ है, पुरा चाट्छ है।
छोडेको।
बाबा तपाईँलाई कति चाट्छ भनिदिनु न तिलकुले, माया गर्दैन तपाईँलाई? सीताले मात्रै गर्छ माया। र गाइस होइन सीता चाहिँ कस्तो छ भन्दाखेरि बाबाले चलाउँदा चाहिँ के हुँदैन कि उसलाई, हामीले चलाउँदाखेरि चाहिँ हुन्छ नि तर्सेको मिरुवा जस्तै हुन्छ। ए अबे आज त भिडियो बनाएर भनेर होला कस्तो सिधा भएको हेर्नु, सिधा हुन्छस् भिडियो बनायो भने सिधा हुन्छस्। माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सक्दिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सक्दिन। तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्त्याउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ।
शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम बनोस्, सधैँभरि अँगाली राख्नु हुन्छ है। र दिवाली सक्यो गाइस, हाम्रोमा फुल चाहिँ अहिले फुलिरहेछ होइन, अस्ति फुलिएको भए राम्रो हुन्थ्यो हो। हाम्रोमा चाहिँ गाइस अहिले दिवाली आउँदैछ है, हजुर देख्न सक्नुहुन्छ होइन।
सो फाइनली गाइस हाम्रो स्पेसल गेस्ट यता हो आज भने, यता यता यहाँ आइज छेउमा आइज न, आइज न, हामी चुल्ठीवाला दामी देख्छ नि। यहाँ चाहिँ गाइस यता क्लियर आयो पनि यता।
दीक्षित है
सो गाइस यहाँ चाहिँ मेरो ट्विन्स, यहाँ चाहिँ मेरो ट्विन्स आएको छ गाइस, चुल्ठीवाला, चुल्ठी देखाइदिन। चुल्ठीवाला यो चाहिँ हामी हो, सानो चुल्ठीवाला हो है, ठुलो र स्पेसल गेस्ट आजको यही हो होइन। अब मासु नखाऊँ भनेर छोडिसकेको थिएँ मैले हो, फेरि भाइ आयो खानै पर्यो भनेर चाहिँ यहाँ पाक्दैछ स्पेसल।
मैले पनि छोडेको नि मासु खासमा।
र के के हुँदैछ भने तपाईँहरूलाई यसमा देखाउँछु है। र बाबाको लागि चाहिँ, अनि बाबाको लागि है, बाबाको लागि गाइस भेज, बाबा चाहिँ पर, बाबा चाहिँ अलिक बिरामी भएको अवस्था आज भने हो।
बाबालाई पुगेछ। अब जानुभयो नानी?
चप्पल लगाए, चप्पल लगाए, के जोडायो, के जोडाउला जस्तो, ए भिजेर होला आज। सो गाइस बाबा चाहिँ हल्का बिरामी भएको अवस्था आज भने हो। Look at the scenes guys, आज भने स्पेसल छ है, स्पेसल डिनर हुँदैछ हाम्रो भने। अब डिनर चाहिँ यसमा खानुपर्छ, यो चाहिँ अब जस्ट डिनरको अगाडि ट्राई मात्रै गरेको हामीले है। के छ भन्दाखेरि पनि के छ,
हजुर चिकन ललिपप, ए चिकन ला
यो चाहिँ पुरा किनेर खाँदैछ चिकन ललिपप, याद भइहाल्यो मलाई।
होइन।
सो गाइस यहाँ छ विङ्स, कर्ची मर्ची है, सबजना बसेर खाइरहेको छौँ। र बाबा नि अलिक खाने भने चाहिँ भेज हो नि त है, बाबा चाहिँ अलिक बिमार पनि हुनुहुन्छ आज भने। लु खाइदिउँ, ए खान्छ आँटिछ नि त।